विभिन्न पार्टीका जिम्मेवार तहमा रहनुभएका उपस्थित कमरेडहरू, यो कोण सभालाई हेरेर बस्नुहुने घोराही निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, बुद्धिजीवीहरू, पत्रकारहरू, सुरक्षाकर्मी साथीहरू लगायत सम्पूर्णमा स्वीकार्न सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सङ्गठनको तर्फबाट क्रान्तिकारी न्यानो अभिवादन। मैले यो कोण सभालाई सम्बोधन गर्दै गर्दाखेरि मभन्दा पछाडि थुप्रै हाम्रो लिडरहरू हुनुहुन्छ, यहाँ आफ्ना विषयहरू राख्नुहुनेछ। मैले थोरै समय यहाँ के विषय राख्न चाहन्छु भने आज देश युवाहरूले छोडेर एउटा वृद्धहरू मात्र यहाँ बस्ने वृद्ध आश्रमको रूपमा चाहिँ यहाँ प्रस्तुत भइराखेको छ। यो किन भइराखेको छ? म यो विषयमा थोरै विषय राख्न के चाहन्छु भने आज कुनै पनि निकायमा जाने हो भने भ्रष्टाचारले थिलो थिलो भएको छ। आज गाउँघर समाजमा जाने हो भने जग्गा जमिनहरू बाँझा भएका छन्। सहरमा जाने हो भने भूमाफियाहरूले प्लटिङ गरेर सकाएका छन्। हामीले कुनै पनि सरकारी संरचनामा जाने हो भने भ्रष्टाचारका अखडाहरू भएका छन्। स्थानीय तहहरू भ्रष्टाचार गर्ने थलो भएको छ र राज्यमा भएका मान्छेहरू एकपछि अर्को ढङ्गले भ्रष्टाचारीहरूलाई जोगाउने, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने एउटा खालको पावर र पहुँचमा रहेर त्यो प्रकारको गतिविधि गरिराखेका छन्। यो सन्दर्भमा हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले देशव्यापी रूपमा भ्रष्टाचारको विरुद्धमा, अन्यायको विरुद्धमा, राष्ट्रघातको विरुद्धमा, जनघातको विरुद्धमा एउटा जनचेतनामूलक जनतालाई एउटा चेतना पैदा गर्ने हिसाबले एउटा कोण सभाको कार्यक्रम आयोजना गरेको छ र यो कार्यक्रममा हामी सहभागी भएका छौँ। म यहाँ दाङको यो तुलसीपुर चोकबाट बोल्दै गर्दाखेरि भन्नुपर्छ, आज दाङका विभिन्न क्षेत्रमा पनि भूमाफियाहरूले जमिनहरू कब्जा गरिराखेका छन्। प्लटिङ गर्ने माफियाहरूले आज सरकारी जमिनहरू कब्जा गरिराखेका छन्, खोला नालाहरू कब्जा गरिराखेका छन्। मैले उदाहरणको रूपमा यहाँ भन्नुपर्छ, घोराहीको 16 नम्बरमा रहेको हामीले त्यहाँ क्रिकेट रङ्गशाला त्यहाँ हामीले बनाउँदै गरिराखेको नगरपालिकाले जमिन लिएको हामीले देखेका छौँ, जहाँ भूमाफियाहरूले नगरपालिकाको जमिनबाट बाटो हालेर उतापट्टि खोलाको जमिन पनि कब्जा गरेर त्यहाँ प्लटिङ गरेका छन्। यस्ता थुप्रै उदाहरणहरू छन्। मैले यो एउटा उदाहरण मात्रै भनेको हो। थुप्रै प्रकारका राष्ट्रघात भएका छन्, भ्रष्टाचारका अखडाहरू भएका छन्, मालपोत कार्यालयहरू, विभिन्न प्रकारका कार्यालयहरू, यातायात कार्यालयहरू भ्रष्टाचारका अखडा भएका छन्। हामीले हेर्दै जाने हो भने आज जनताको अवस्था कहाँ छ भनेर एकचोटि अध्ययन गर्ने हो भने हामी एकचोटि आज जिल्ला प्रहरी कार्यालयको गेटमा गएर उभिए हुन्छ। आज पनि मिटर ब्याजीको पीडितले, मिटर ब्याजीहरूले पीडित बनाएका मान्छेहरू मर्नु न बाँच्नु अवस्थामा छन्। कालोबजारीको एउटा चङ्गोलमा फसेका मान्छेहरू मर्नु न बाँच्ने स्थिति बनेको छ। हामीले भ्रष्टाचारलाई हेर्ने हो भने त्यही छ, कालोबजारीलाई हेर्ने हो भने त्यही प्रकारको छ, बिचौलियाहरूको बिगबिगी बढेको छ। हामीले राम्रोसँग अध्ययन गर्न जरुरी छ र यसको विरुद्धमा एकचोटि युवाहरू जाग्न जरुरी छ। तर यो देशमा युवाहरू छैनन्, हामीलाई बडो चिन्ताको विषय छ। आज नेपाल एउटा यस्तो प्रकारको सङ्कटमा फसिराखेको छ। तमाम प्रकारका युवाहरूले यो देशमा कुनै पनि सम्भावना छैन भन्दै विदेशको बाटो रोजिराखेका छन्। सधैँभरि हामीले यसलाई मध्यनजर गर्ने होइन र नजरअन्दाज गर्ने हो भने हाम्रो देश नरहने खतरा पनि बढिराखेको छ। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, मैले एकचोटि युवा पुस्तालाई यो कोण सभा मार्फत भन्न चाहन्छु, विद्यार्थीहरूलाई भन्न चाहन्छु, देश बनाउनुको निमित्त एकचोटि मर्न तयार हुनुपर्छ, एकचोटि लड्न तयार हुनुपर्छ, एकचोटि जाग्न तयार हुनुपर्छ, किसानहरूलाई जगाउनुपर्छ, महिलाहरूलाई जगाउनुपर्छ, एकचोटि मजदुरहरूलाई जगाउनुपर्छ र एकचोटि यो सत्ताको विरुद्धमा लड्नुपर्छ। हामीले भनिराखेका छौँ, अहिलेको सत्तामा भएका मान्छेहरूले भ्रष्टाचारीहरूलाई संरक्षण गरिराखेका छन्, कालोबजारीहरूलाई संरक्षण गरिराखेका छन्, घुसखोरीहरूलाई संरक्षण गरिराखेका छन्, तस्करीहरूलाई संरक्षण गरिराखेका छन्, तपाईँको भूमाफियाहरूलाई संरक्षण गरिराखेका छन्। तिनका विरुद्धमा एकचोटि युवाहरू जाग्नुपर्छ। त्यसो भएको हुनाले आज विदेशमा कमाएको 2-4 लाख पैसाले समृद्धि आउँदैन। विदेशमा गएर कमाएको 2-4 लाख पैसाले तपाईँ हाम्रो भविष्य, तपाईँ हाम्रो भावी पुस्ताको भविष्य निर्धारण गर्दैन। यो देश बनायौँ भने तपाईँ हाम्रो भावी पुस्ताले यही देशमा सपना देख्न थाल्नेछन्। त्यसको निमित्त आजका म युवा विद्यार्थीहरूलाई भन्न चाहन्छु, यो कोण सभा मार्फत हामीले विदेशको बाटो अपनाउने होइन, बरु एकचोटि लड्न तयार हुने हो, एकचोटि जुर्मुराउने हो, एकचोटि धावा बोल्ने हो, एकचोटि आगो ओकल्ने हो हामीले। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, मैले यसो भन्दै गर्दाखेरि दाङ लगायत तराईका धेरै जिल्लाहरूमा मिटर ब्याजीहरूले जनताहरूलाई मर्न बाध्य बनाएका छन्। मैले एउटा घटना अस्ति सुनेको थिएँ, एकजना यही दाङको कालाकात्तेमा मिटर ब्याजीको टर्चर सहन नसकेर आत्महत्या गर्नुभएको छ। हामीले देखेका छौँ मिटर ब्याजीको कारणले कैयन मान्छे घरबार विहीन भएका छन्, कैयन मान्छे आज पनि त्यो रोडमा आएका छन्, देश छोडेका छन्, घर छोडेका छन्, भागेका छन् र यो समस्या समाधान गर्नतिर राज्य लागेको छैन। हामी चुनौतीका साथ भन्न चाहन्छौँ मिटर ब्याजीहरूलाई, तिमीहरूले 1 लाख रुपियाँ लिएर 10 लाखको तमसोक बनाएर, 50,000 रुपियाँ ऋण लिएर 5 लाखको तमसोक बनाएर जसरी जनताहरूलाई पीडित बनाएका छौ, तिमीहरूको घरमा एकचोटि हामी झन्डा गाड्न आउँछौँ, तिमीहरूको घरमा एकचोटि कालो ब्यानर लिएर हामी आउँछौँ, तिमीहरूको घर ताला लगाउँछौँ, हामी पीडित जनताहरूलाई गोलबन्द गर्छौँ, हामी अगाडि बढ्छौँ। त्यसो भएको हुनाले म यहाँबाट भन्न चाहन्छु, सबै प्रकारका आदरणीय न्यायप्रेमी जनसमुदायलाई भन्न चाहन्छु, तपाईँहरूको भरोसाको केन्द्र अहिले पनि तपाईँहरूको बिचमा छ। तपाईँहरूको बिचमा भएको तपाईँहरूको भरोसाको केन्द्र भनेको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल नै हो। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, तपाईँहरू कोही पनि भ्रममा नपर्नुहोला। मान्छेहरू थोरै हुन सक्छन्, मान्छेहरू एक दुईजना हुन सक्छन्। आगाको झिल्को सानो बाटो सुरु हुन्छ। तपाईँहरूले देख्नुभएको छ कत्रो कत्रो डढेलोले सकाप पारेका हाम्रा इतिहासहरू छन्। हिजोको 10 वर्ष जनयुद्धलाई हेर्ने हो भने, त्योभन्दा अगाडिका थुप्रै परिवर्तनकारी आन्दोलनहरूलाई हेर्ने हो भने हामीले हेरिराखेका छौँ। एउटा सानो अंशबाट सुरु भएका छन्। हामीले क्रान्तिकारी कम्युनिस्ट पार्टी लगायत विभिन्न वामपन्थीहरू, प्रगतिशीलहरू, देशभक्तहरूलाई एकताबद्ध गर्ने, गोलबद्ध गर्ने र हामीले जनताको अधिकारको निमित्त एकचोटि सुसूचित ढङ्गले हामीले आन्दोलन अगाडि बढाउने निर्णय गरेका छौँ। हामीले योजना बनाएका छौँ, त्यो योजनाका साथ हामी अगाडि बढ्दैछौँ। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, मैले यहाँ लामो विषय बोल्ने भन्दा पनि हाम्रो नेतृत्वहरू हुनुहुन्छ, उहाँहरूले धेरै विषय राख्नुहुनेछ। मैले समसामयिक विषयमा भन्ने विषय मात्र के छ होला, दाङको सन्दर्भमा दुई तिनवटा कुराहरू लिएर हामी तपाईँहरूको घर दैलोमा आउँदैछौँ। हामी जनताको घर दैलोमा आउने निर्णय गर्दैछौँ। हामी मिटर ब्याजी विरुद्ध आउँदैछौँ, हामी कालोबजारीका विरुद्धमा आउँदैछौँ, हामी किसानहरूको मल बिउको कुरा उठाएर आउँदैछौँ। हामी किसानहरूले खेत जोत्न पाउनुपर्छ र खेत जोतिसकेपछि उत्पादन गरेको वस्तुले यही भूमिमा, यही तपाईँ हाम्रो बजारमा, तपाईँ हाम्रो।